कंचनपुरको कृष्णपुर नगरपालिकामा ग्वासीसमैजी देवताको धामको स्थापना हुने भएको छ। 108 फिट अग्लो कैलाश पर्वतको रूपमा ग्वासीसमैजी धाम कृष्णपुर नगरपालिका वडा नम्बर 4 मालुमेलामा स्थापना हुने भएको हो। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै कृष्णपुर नगरपालिका प्रमुख कर्णबहादुर हमालले 24 करोडको लगानीमा धाम बन्न लागेको जानकारी दिनुभएको हो।
पालिकामा रहेको वार्ड नम्बर 4 मालबेलामा ग्वासीसमैजी धार्मिक पर्यटकीय धामको रूपमा कृष्णपुर नगरपालिकाले प्रवर्धन सम्वर्धन गर्ने हेतुले हामीले एउटा करिब 24 करोडको लागतमा डिपिआर तयार पारेका छौँ। 108 फिट अग्लो धाममा हामी करिब 10 फिट अग्लो हिमालय पर्वत सहितको शिव पार्वतीको मूर्ति निर्माण गर्दैछौँ। शिवको जटाबाट 108वटा गङ्गा नदी बहाउने र श्रद्धालुहरूले।
कृष्णपुर नगरपालिकाले नगरस्तरीय गौरवका योजनाहरू तयार गरेर अघि बढेको क्रममा मालुमेलामा स्थापना हुन गइरहेको ग्वासीसमैजी धामलाई यो वर्ष प्राथमिकतामा राखेर नगरले प्रारम्भिक कार्यहरू सुरु गर्न 40 लाख र प्रदेश सरकारले 10 लाख बजेट विनियोजन गरेको कृष्णपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मेघनाथ रिजालले बताउनुभयो।
राष्ट्रिय गौरवका योजनाहरू जस्तै कृष्णपुर स्तरीय नगर स्तरीय गौरवका योजनाहरू तय गरेको छ। विभिन्न ती योजनाहरूमध्ये प्रदेश स्तरीय चिडियाखाना निर्माण गर्ने, शीत भण्डार निर्माण गर्ने, यस ग्वासीसमैजी क्षेत्रको धार्मिक पर्यटकीय धामको माध्यमबाट यस क्षेत्रको प्रवर्धन गर्ने गरी यो योजना ल्याएको मध्ये यो एउटा योजना हो। खास गरी कृष्णपुर नगरपालिकाले यस वर्षका लागि 40 लाख प्रारम्भिक कार्यहरू सुरु गर्नका लागि 40 लाख विनियोजन गरेको र यसमा प्रदेशबाट पनि 10, 10.5 लाख रकम।
श्री पञ्चमीको अवसर पारेर हरेक वर्ष जस्तै यस वर्ष पनि ऐतिहासिक धार्मिक महत्व बोकेको ग्वासीसमैजी मन्दिरमा एक दिने ग्वासीसमैजी देवताको वार्षिक पूजा महोत्सवको आयोजना गरिएको थियो।